Guys, welcome to my new vlog. आज चाहिँ म चाहिँ नेपालकै सबैभन्दा ठुलो तीर्थस्थल देवघाट आएको छु होइन। तपाईँलाई आज म यो साउनको पहिलो सोमबार चाहिँ म चाहिँ यहाँ धाम आएको छु होइन, शिवको दर्शन गर्न। तपाईँलाई आज म यो दृश्य देखाउँछु। यति मौसम खुलेको फेरि है, यति राम्रो छ। जाउँ त हामी जान्छौँ, अब हामी पारी जान्छौँ होइन। ल यहाँबाट भ्यू पनि दामी देख्दो रहेछ। ल यो चाहिँ हाम्रो अहिले देवघाट आएको छौँ होइन।
भाइ तिमी मोबाइल होइन?
हो नि यस्तो है, कसले मेरो ठिक छ मोबाइल त, टक्क बाढी आएछ अहिले होइन।
हामीले धेरै टिकाउँछ यार भाइ।
ल ठिक छ, यो चाहिँ अब नेपालकै सबभन्दा एकदमै फेमस तीर्थस्थल देवघाट धाम हो गाइज होइन। अब हामी यहाँबाट सिधा पारी जान्छौँ यो पुलबाट, त्यहाँबाट उ त्यो मन्दिरमा पुग्छौँ। ल जाउँ गाइज, हामी चाहिँ यहाँ देवघाटको झलुङ्गे पुलमा छौँ होइन। अहिले त फेरि तपाईँको यो यस्तो खालको यो कपडा हालेर कस्तो राम्रो देखायो क्या अहिले, यो रातो पहेँलो हरियो होइन, रङ्गी बिरङ्गी के। ल आउँदै खासै मान्छे त आज त्यति छैन क्या है, मान्छेहरू चाहिँ खासै छैन आज पहिलो सोमबार होइन, यो हाम्रो साउनको। तर पहिला पहिला चाहिँ हेरिकन चाहिँ अहिले चाहिँ मान्छे अलिक कम रहेछ, नत्र यतिखेर त मान्छे तन्ना त हुन्छ। अहिले त हामी ढिलो आएर होला त है, बिहान चाहिँ लास्टै हुन्छ गाइज होइन। हामी चाहिँ अलिक ढिलो ढिलै छौँ, अहिले 9 भइसकेको छ। वा के हो, पुरा घाम सेफ्टी हो क्या, पुरै ज्या उतैपट्टि जाने होला नि हामी होइन। ल गाइज हामी चाहिँ ऊ त्यो अहिले देखिरहेको मन्दिर त्यहीँ हो, त्यहाँ जान लाग्छौँ। बल्ल मान्छे उताबाट आउँदैछ। हामी चाहिँ झलुङ्गे पुल कटेर यहाँ हामी चितवन कटेर चाहिँ हामी तनहुँमा प्रवेश भइसकेको छु गाइज होइन। यो चाहिँ हाम्रो चाहिँ तनहुँ पर्छ, कतिलाई थाहा छैन होला, अब थाहा हुनेलाई थाहा छँदैछ, थाहा नहुनेलाई चाहिँ यो चाहिँ झलुङ्गे पुल पारी चाहिँ तनहुँ पर्छ। यो चाहिँ गाइज शालिग्राम हो होइन। यो चाहिँ यो कालीगण्डकी यताको नदीमा पाउँछ। यो चाहिँ एकदमै ओरिजिनल अर्ग्यानिक शालिग्राम हो, अच्छावाला हो नि। ल फेरि हिँड्दा हिँड्दा थाक्ने भयो नि त। ल आजको तीर्थयात्रा कस्तो लागिरहेको छ भनिदिनु। एकदम बवाल छ नि,
बवाल छ यार भाइ,
तपाईँ खालि धाम मात्रै बोकेर हिँड्ने भएको थियो अस्ति विक्रम बाबा, अहिले देवघाट ठ्याक्क फेरि टाढी भनेर सिकेको छ यता होइन, सरप्राइज हो।
के गर्ने यार भाइ, सरप्राइज यही हो।
यतिखेर भिडभाड भए झन् मजा आउँदैन, धेरै खाली रहेछ।
पहिलो सोमबार यहाँ नेपालीहरूलाई थाहा छैन।
कतिले थाहा नभएर हुन्छ, साउनी कुरा हुन्छ है। तर बिहान आयो कि यता बिहान आउँछ नि धेरै त। आयो थाक्यो। यो बाटो हुँदै गएपछि उता कालीमाटी, उता यो दासढुङ्गा निक्लिने ठाउँतिर जान्छ होइन। यता गएपछि यो मन्दिर साइड जान्छ गाइज होइन। अब यो तलतिरबाट चाहिँ हामी आएको अहिले जुन झलुङ्गे पुलबाट हामी चाहिँ अहिले यहाँ ठ्याक्क सेन्टरमा छौँ। अब चाहिँ हामी जान्छौँ होइन। ओके गाइज, ल अब चाहिँ हामी यो चाहिँ सिधै देवघाटको अझै पनि गन्तव्यसम्म पुगेको छैन हामी मेन मन्दिरमा होइन। हिँडिरहेछौँ हिँडिरहेछौँ कुदिरहेछौँ। यो बाटो नछोडी गयो भने चाहिँ ठ्याक्क बल्ल खोलाको तिरको त्यो मन्दिरमा पुग्छौँ होइन। ओहो यहाँ चाहिँ अलिक शीतल रहेछ ल। दाइ आउनु त, ऊ त्यो देखिरहेको त्यो ऊ त्यो हाम्रो के अरे कालिका के मन्दिर यहाँ देखिँदैछ त्यहाँ, डाँडा कालिका कि होइन, यहाँ देखिँदैछ।
कालिका।
ल वेद वेदाङ्ग संस्कृति विद्या पीठ, यहाँ संस्कृत पढ्ने हो नि त दाइ, विद्यालय हो कि यो। कस्तो दामी छ नि यहाँदेखि है भ्यूहरू। ल यो चाहिँ गेट अझै तयार हुन बाँकी नै रहेछ। ल दाइ दामी मन्दिर आयो हाम्रो। यहाँ अस्ति राति राति घुम्यो नि एकताका होइन यो मन्दिर पनि। ल जाउँ, ए पत्ली गलीबाट जाउँ है यताबाट है। गाइस यो चाहिँ हाम्रो शिव मन्दिर हो होइन, नयाँ निर्माण गरेको। यस्तो राम्रो छ नि यो त, आमामा यस्तो दामी देखेको यार। लागौँ, यो नि आश्रमै त हो नि त है। यताबाट जाउँ, यहाँ तलतिर चाहिँ अलिक गाह्रो छ कि उकालो उकालो र ओह्रालो होइन।
जानलाई सजिलो छ।
अघि हामी आएको होइन, यहाँबाट ठोकिन्थ्यो नि त, जसरी यहीँ जोडिने हो के भयो त। ल यहाँबाट चाहिँ पारीको भ्यू दामी देख्छ गाइस होइन। ल यहाँबाट चाहिँ पुरै अब डाउन,
सीता धसिया कुन ठाउँमा अरे भाइ?
अझ अगाडि यहाँबाट चाहिँ पुरै डाउन छ। ल ऊ त्यहाँको छेउको त हो नि
यहाँ कहाँ गुफा छ अरे?
सीता बसेको त।
गुफा छ।
गुफा छ
कति सफा जग्गा। यो साइडबाट जानुपर्छ। सीता धसेको ठाउँ यहाँ कहाँ छ अरे?
हो र। ल फाइनल हामी खोलाको तिरमा आइसकेका छौँ। बसौँ न त एकछिन, बाढी मस्त आयो। हामी चाहिँ खोलाको बगरतिर आइसकेका छौँ होइन। अब टक्क मुखसुख धुने, टक्क ल मुखसुख धोएर यतापट्टि अलि यतापट्टि धुनु पर्ला जस्तो। यहाँ त मान्छे धेरै रहेछ यहाँ चाहिँ। त्यहाँ गएर फेरि पुरै हिन्दू धर्म मानिरहेको छ फेरि उसले। नो बिस्किट दिइरहेछ, पुरै बोलौँ कपडा लाएर हिँडिरहेछ होइन।
जय श्रीराम।
जय श्री राम। हामी चाहिँ फाइनली गङ्गामा गएर आइसकेका छौँ, फर्किने कार्यक्रम छ होइन। सिधै कहाँ जाने त? यहाँ जाने हो, यता सीता भाषा ठाउँतिर जाउँ। यहीँभित्र भने त्यो गुफा, सीता गुफा। ल हामी चाहिँ सीता गुफा जाँदैछौँ गाइज होइन। कति टाढा हो नि। हामी चाहिँ पगला बाबा अघोर यज्ञशालामा छौँ। चराचुरुङ्गी आवाज, खोला नाला होइन, यहाँ देखेको मठ मन्दिरहरू, आश्रमहरू, यस्तो कुराले चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति छुट्टै प्रभाव पार्छ होइन। यहाँ देख्नुहुन्छ यहाँ एकजना बाबा बस्नुभएको छ, सेम मान्छे जस्तो यार, खतरा देखेको छ भनेको सेम। यता हाम्रो फेरि किसनजी मुरली बजाउँदै बस्नु भएको छ होइन। दाइ कता हो हिँड्नु? यहाँबाट चढौँ, यहाँनिर हो रे त्यो सीताको गुफा यहाँ माथि आउनु जाऊँ यहाँबाट सीता माताको
त्यही होला। पगला बाबा, पगला बाबा।
पगला बाबा अघोर यज्ञशाला हो नि त होइन त। ल यहाँबाट सर्लक्क यहाँबाट माथि जाने हामी, ल जाउँ। ल हामी वरिष्ठ गुफा सीता गुफा प्रवेश हुँदैछौँ।
जुत्ता चप्पल मनाही छ।
कहाँ राख्ने त?
खै दिदी
उता तल राख्नु नि मिल्छ होला।
जय श्रीराम। ल
ल गाइस हामी चाहिँ सीता गुफा प्रवेश जाउँ जाउँ जाउँ।
ओ भाइ भिडियो गर्ने यार, तल झर्ने बेलामा
हजुर हो र, अलिक खिचौँला नि त फेरि।
साँच्चीकै
ल यो चाहिँ हाम्रो सीता गुफा,
घाम काम सबै हुन्छ भाइ,
यो हो दाइ सीता गुफा। यस्तो भयानक हुन्छ। गुरु
भित्र जान दिँदैन है।
ठिक छ नि त होइन त। टक्क लाएर
हो
योभन्दा तल पनि रहेछ फेरि।
जो सफा रहेछ।
योभन्दा तल चाहिँ के रहेछ? प्राचीन कालमा सीता माता के हो ध्यान गर्नु भएको उहाँ रहेछ। जुन तल हो दाइ। ल प्राचीन कालमा सीता माता ध्यान गरेको ठाउँ यो चाहिँ। ल अब यहाँबाट उहाँ तल, ल यहाँभन्दा तल चाहिँ हामी यहाँ चाहिँ जुत्ता राख्छौँ। ल यस्तो राम्रो गुफा रहेछ त्यहाँ त।
अगाडि फोटो खिचिँदैन होला है, अगाडि नलैजानु क्यामेरा।
यहाँसम्म मात्रै हो।
जय शम्भु।
जय शम्भु।
ल यहाँबाट ठिक रहेछ बरु भ्यू पनि।
ल हामी चाहिँ यहाँ गुफातिर छिर्दैछौँ गाइस होइन।
भाइ फोटो खिच्दैन,
यस्तो दामी गुफा रहेछ यार यहाँनिर।
फोटो खिच्दैन, फोटो खिच्दैन।
हँ, यो त फोटो खिच्न मिल्दैन नि त। ल एकछिन है, हामी सीता गुफातिर आएको छौँ होइन। यहाँ ट्याक्क लाएर यताबाट यता जान्छौँ। बा डेन्जर ठाउँ रहेछ त यहाँ त, गुफै गुफा। आम्मामा लास्ट डर लाग्ने यार यता त्यहाँ। यहाँ त पुरै भिरालो रहेछ दाइ होइन। यहाँ तल नारायणी काली गण्डकी। आउनु आउनु, म खिचिदिन्छु तपाईँको, ल्याउनु।
मोबाइल झर्छ भाइ बिस्तारै।
यहाँबाट बिस्तारै जाउँ। यहाँबाट अर्को गुफा पुग्दैछ यार, उहाँ निक्लिँदैछ। ल जाउँ। यो सीता गुफा गाइज होइन, यहाँ सीताले ध्यान गर्नुभएको ठाउँ हो। म त यत्रोचोटि आएर पनि यहाँ चाहिँ पहिलोचोटि म चाहिँ प्रवेश भएँ यार।
यतै खिच्नु भाइ।
ल जाउँ। यो गुफा पनि खत्रै घुमेर आएको यार। यो थाहा नहुने मान्छेहरू चाहिँ आउँदा हुन्छ गाइज होइन। यो देवघाटमै छ। देवघाटको यो सीता माताले ध्यान गरेको ठाउँ सीता गुफा यति राम्रो छ यार। ल पहिलोचोटि आएको छुट्टै मजा आयो त यार। तपाईँहरू पनि आउनु होला गाइस होइन। जम्दै ए चप्पल त हाम्रो फेरि बिर्सिरहेको यार।
चप्पल नला
फाइनली हामी चाहिँ यहाँ सीता गुफाबाट चाहिँ फर्किँदैछौँ होइन। यति राम्रो,
जुत्ता लाउँछ है भाइ।
यति राम्रो होइन, यति सुन्दर, यति सकारात्मक अलिकति भनौँ न सोच भाइब्सहरू आउने मान्छेले यहाँ छिर्ने बित्तिकै होइन। अघि मैले एक दुईजनालाई भेटेँ, यहाँ छिर्ने बित्तिकै किन अलिकति पोजिटिभ भाइब्स जस्तो मलाई फिल हो भने चाहिँ होइन, त्यो हामीलाई नै भइरहेको सबैलाई प्रयास हुन्छ अरे कि। कस्तो आनन्द लाग्यो मलाई यहाँ छिर्ने बित्तिकै। यस्तो गुफा होइन, यति राम्रो ठाउँ यार। म यहीँको मान्छे भएर पनि अहिलेसम्म छिराएर रहेछ। ल जहिले आउँछु आउँछु भन्ने आज चाहिँ आएरै छोडेँ। राम्रो ठाउँ जानलाई समय लाग्छ भन्थे, त्यस्तै हो रहेछ। आज धेरै वर्षपछि यहाँ देवघाट आउँदा आउँदा पहिलोचोटि यो गुफामा आएको छु गाइज होइन। यो भ्लग मार्फत होइन तपाईँहरूले चाहिँ अब यो ठाउँ कहाँ पर्छ भनेर नसोच्नु होला। यो चाहिँ देवघाट हो। देवघाट आएपछि तपाईँले सीता गुफा भन्ने ठाउँमा सोध्यो भने जसले पनि भनिदिन्छ होइन। देवघाट आएपछि अवश्य यहाँ चाहिँ एकचोटि छिर्नु होला। एकदमै एकदमै राम्रो राम्रो छ ठाउँ होइन। यो भित्र गुफा पनि अब यहाँ त छिर्न मिल्दैन होला सायद हामी होइन। यहाँ चाहिँ गुरु वरिष्ठ बस्ने गुफा रहेछ पहिला। यता हो तलतिर मेन चाहिँ सीता गुफा चाहिँ।
जन्म जानकी मन्दिर भाष्या यहाँ जन्मेको राम मन्दिर के अरे जनकपुर भाष्य हाम्रो यो कुन ठाउँ हाम्रो देवघाटको सीता गुफा।
उहाँ जनकपुर देवघाट सीता गुफा,
गुफा हो कि भाँसेको ठाउँ यो
गुफा भन्दा रहेछ, ध्यान बसेको गुफा।
गुफा? त्यसो यो भाँसेको ठाउँ कुन ठाउँ हो?
यसलाई नै त्यो भन्दो रहेछ कि। कस्तो दामी दामी गुफाहरू रहेछ कि है। ल हामी चाहिँ जाँदैछौँ। यति राम्रो यति सुन्दर खालको गुफा रहेछ नि होइन।
ल जय सीता मैया।
अब अवश्य पनि धेरैले थाहा छैन, मलाई त अब थाहा छैन होइन, थाहा रहन्छ, सुन्न त सुनेको नआएको।
यहीँको मान्छे हामी लकमा के
अब यो भिडियो भ्लग हेर्नेहरूले चाहिँ अवश्य पनि पाल्नु होला यहाँ एकचोटि, एकदमै राम्रो छ।
लक्की मान्छे जिन्दगीमा यति लगभग 15-20 वर्ष यहाँ आइयो, यो ठाउँमा देखा थिइनँ, पहिलो
अवश्य छिरेको थिएन रहेछ,
दर्शन गर्न पाइयो।
ठिक छ। ल हिँड्दा हिँड्दा थाकेको थियो यार। ल फाइनल हामी चाहिँ माथि आइसकेको छौँ। यहाँबाट हामी टक्क लाएर अलिकति अगाडि जान्छौँ। अब फर्किनु पर्ला जस्तो भोक भोक लाग्यो यार। अब फर्किने कार्यक्रम गरौँ सर है। ल यही मन्दिरको पछाडि हो गाइज होइन। यो मन्दिर त प्रायः सबैले देखाएको छ देवघाटमा। तपाईँ आउन चाहनुहुने मन गर्नेहरूले चाहिँ यो मन्दिर याद गर्नुहोस्।
जय श्री राम,
यो शिवको मन्दिर पछाडि ठ्याक्क सीता गुफा छ। ल जाउँ। हाम्रो चाहिँ आज तीर्थयात्रा सकियो होइन त। आज साउनको पहिलो सोमबार देवघाटबाट चाहिँ हामी फर्किँदैछौँ। लगभग लगभग हामी चाहिँ यहाँ झलुङ्गे पुलमा आइसकेका छौँ होइन। अब के झलुङ्गे पुलमा त मान्छे टन्नै देख्छु त्यो। ल आजको दर्शन पनि भयो है, सीता माताको पनि दर्शन भयो, मन हल्का भइरह्यो यार।
जय श्री
ल त्यही बाटो फर्किने होइन दाइ। ल यहाँ भइहाल्यो, के बोल्दैछ बर्फी। आजको यो तीर्थयात्रा देवघाट धामको पनि अब लगभग हाम्रो यात्रा टुङ्गिसकेको छ। अब यो दृश्य तपाईँहरूलाई एकचोटि लास्ट कैद गरेर देखाउन चाहन्छु। धेरै समयपछि चाहिँ मैले चाहिँ यो भ्लग बनाएको छु होइन। आज तीर्थ यात्राको क्रममा मलाई फेरि देवघाट आएपछि एकचोटि भिडियो चाहिँ खिच्न मन लागिहाल्छ कि, त्यही भएर चाहिँ मैले चाहिँ यो भ्लग बनाउने एकदमै रहर गरेँ। मान्छेको भिडभाड बढेछ। तपाईँलाई चाहिँ अब यो चाहिँ अब भ्लग चाहिँ कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु गाइज। Okay, bye bye.